साथीहरू सेवा, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। नयाँ दिन नयाँ भ्लगको साथमा फेरि पनि म सुमन राई नयाँ भिडियो लिएर आइसकेको छु। साथीहरू अहिले चाहिँ म मेरो कागजपत्रहरू यहाँ लेमिनेसन गर्न जाँदैछु हैन। मेरो कागजपत्रहरू चाहिँ यहाँ छ। अब म जान्छु, लेमिनेसन गर्छु, हेर्दै गर्नुहोला मेरो भिडियो। यहाँ लेमिनेसन गर्ने ठाउँमा आइसकेको छु। एउटा लेमिनेसन गरेको चाहिँ 50 रुपियाँ लाग्छ अरे। मेरो टन्नै छ होला, कतिवटा छ हेरौँ। लेमिनेसन पनि भइसकेको छ। चाहिँ 50 रुपियाँ गोटा पर्छ भन्नुभएको छ दाइले होइन। मैले चाहिँ लेमिनेसन पनि गरिसकेँ। अब यहाँ मेरो राष्ट्रिय परिचय पत्र पनि लेमिनेसन गर्नुपर्ने छ। साथीहरू हामी चाहिँ अहिले यहाँ सब्जी किन्न आएको छौँ होइन, सब्जी मन्दिर, पुरानो सब्जी मन्दिरमा छौँ हामी चाहिँ। अब यहाँ हामी के के सब्जी लिन्छौँ, त्यसपछि हामी घर जान्छौँ साथीहरू।
यो कोपी कसरी हो?
कोपी 140 रुपियाँ।
140 रुपियाँ किलो।
150 छ।
महँगो भएन? उता महँगो भयो 150। यो काँक्रा चाहिँ कसरी?
हजुर, 80 रुपियाँ किलो।
काँक्रा आन्टी, काँक्रा कसरी हो?
हजुर, भाइ उता भिडियो बनाउ यता। हजुर, पाउको 30। यता बनाउनु हुँदैन भिडियो।
कता चाहिँ?
किन
किन भ्याउनु मिल्दैन?
100 रुपियाँ ल्याउँदैन?
120, 100 रुपियाँ केजी दिनु न त। 100 रुपियाँ,
100 रुपियाँ केजी।
100 रुपियाँ केजी आउँदैन?
110मा दिनु न त। ए 110 एक किलो दिनु।
110 दिनु नि हौ। कति बार्गेन गर्नु?
एक किलो।
ल कोपी पनि महँगो रहेछ।
कोपी कसरी हो भाभी? हजुर, 120 लानु, 120।
यो टमाटर चाहिँ कसरी हो?
80।
70मा आउँदैन? यो भाभी त साह्रो
हामीले चाहिँ एक केजी प्याज, आधा किलो आलु, 1 केजी प्याज हामीले लिइसकेको छौँ साथीहरू। जम्मा कति भयो? कति भयो अङ्कल?
3.5 किलो।
150। ल 150 भएछ। के यसै बोक्नु यो? उयो बोक्नु या म यो उता यता जाउँ, यता घुम्दै घुम्दै।
नयाँ आलु छैन?
ल हामी चाहिँ यहाँ अहिले सब्जी किन्न आएको छौँ। टमाटर 100 रुपियाँ किलो, 100 रुपियाँ किलो टमाटर।
कसरी हो?
साथीहरू हामी चाहिँ अब फर्क्यौँ होइन। हामीले चाहिँ सब्जी बोडी, प्याज, आलु, फुलकोपी चाहिँ हामीले लियौँ। अब हामी घर जाने हुन्छ, अब हामी घर जान्छौँ साथीहरू। कहाँ हो, के किन्ने हो अझै?
पाले काँक्रा खोजेको ठुलो
पहाडे काँक्रा। ल साथीहरू हामी यहाँ पहाडे काँक्रा पनि अब लान्छौँ। कहाँ छ हौ पहाडे काँक्रा चाहिँ? पहाडे काँक्राको खोजीमा छौँ हामी, छैन रहेछ पहाडे काँक्रा पनि।
छैन।
ल साथीहरू अब हामी चाहिँ घर फर्क्यौँ। यहाँ जाउँ न यसरी ठाडो मासतिर, यहाँ मासतिर हामी दाजुभाइ छ। ल अब घर फर्क्यौँ है साथीहरू। यो भित्र कस्तो गर्मी क्या, मान्छेको र चापले साथीहरू। बाहिर चाहिँ हो, यहाँ पर आउँछु।
होइन,
हामी चाहिँ यहाँ सब्जी मन्दिरमा छौँ साथीहरू। अब हामी यहाँ चिया खान आँटेको छौँ। मेरो भाइ पनि आइसकेको छ। मेरो ब्लगमा स्वागत छ मेरो भाइलाई।
छैन।
कोक, ए कोक आइसकेको छ, कोक खान्छौँ हामी। त्यसपछि छुट्छौँ। भाइ पनि भेटाएर जान्छ अरे, हामी पनि घरतिर जान्छौँ साथीहरू। ल चेस गरौँ, चेस, ल चेस गर्छौँ हामी। ल म पनि खाएँ साथीहरू। धेरै पछि मेरो भाइसँग भेट भयो, खुसी लाग्यो मलाई पनि। ल साथीहरू यहाँ चाहिँ आन्टीले आलुचप पोल्नु हुँदो रहेछ। हामीले पनि आलुचप खाएँ मैले नि। आलुचप त मिठो रहेछ। कस्तो छ आलुचप? भान्जा मिठो छ?
कि नमिठो छ? मिठो छ नि? दामी रहेछ, आन्टीले मिठो पकाउनु हुँदो रहेछ।
म त होइन नि, दिदीको साथीको पनि हिँड्न गएर
अर्को
केटै केटा हो नि होइन।
साथीहरू, हामी चाहिँ यहाँ नरिवल प्लस उखुको जुस लिन आएको छौँ। अब यहाँ चाहिँ उखुको जुस बन्दैछ साथीहरू। पानीपुरी बनाइदिनु न। कसरी हो पानीपुरी? हजुर, म 50को बनाइदिनु त ल पानीपुरी। ल साथीहरू, हामी चाहिँ अब पानीपुरी खान्छौँ। 50को बनाइदिनु साथी पानीपुरी खान्छौँ। खा। पानीपुरी मिठो रहेछ। झोल अलिक हाल्नु पर्छ भएन झोल चाहिँ। ल साथीहरू, म चाहिँ अहिले रुममा पनि आइसकेँ होइन। अब मैले आएर खानासाना खाएँ। अब खानासाना खाएर सुत्न लागेँ। धेरै धेरै धन्यवाद अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा। लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला साथीहरू।